नेपालमा चाहिँ जसले राज संस्था सिद्ध्यायो, जसको निमित्त भारतले भूमिका खेल्यो, त्यही भारतीयहरूकै निकटकाहरूले, भारतीय लाइनकाहरूले चाहिँ नेपालमा राजाको, पूर्व राजा ज्ञानेन्द्रको बदनाम हुने गरी उनलाई रेड कार्पेट ओछ्याइदिएको भनेर चाहिँ यहाँ अतिरञ्जित तरिकाले प्रचार प्रसार गरेको भन्ने चाहिँ त्यहाँको स्रोतले हामीलाई बताएको। यहाँका नेतृत्वहरूले भारतसँग चाहिँ टक्कर लिन सक्ने त देखिएन। अब पछिल्लो चरण केपी शर्मा ओली देखिनु भएको थियो। अब अहिले पनि भारतले केपी ओलीलाई चाहिँ नरुचाउनुको कारण पनि त्यही हो। नेपालमा भारतले राज संस्था ल्याइदिन्छ, राजतन्त्र ल्याइदिन्छ, जे भनौँ, यसको अर्थ के हो भने नेपाल भुटानीकरण मोडेलमा भारतले चाहने कुरा स्वाभाविक हो। उसको जसले नेपालबाट केही पनि हुँदैन, हामीले केही पनि निर्णय लिन सक्दैनौँ, यहाँ शक्ति राष्ट्रहरूले निर्णय गर्छ भन्ने पात्रहरू जो जो हो तिनीहरू सम्झिनुहोस् इन्डो वेस्टर्न शक्तिहरू हुन् कि बालेन जस्ता र रवि जस्ता पात्रहरूलाई रोज्यौँ भने देश उही हाम्रो उखान छ नि, तावाबाट उम्केको माछा भुङ्ग्रोमा परेर सिद्धिने जस्तै हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
यो राजाको भ्रमणलाई लिएर अहिले विभिन्न कोणबाट हेरिएको देखिन्छ होइन, विश्लेषकहरूले, नेताहरूले, हरेक क्षेत्रमा हरेक निकायले चाहिँ त्यो विषयलाई चाहिँ अलिकति बढी संवेदनशीलता रूपले पनि हेरेको देखिन्छ। उहाँको भ्रमणलाई लिएर, उहाँको सक्रियतालाई लिएर तपाईँको भनाइ चाहिँ के छ उहाँ यो विशेष गरी भुटान भ्रमणलाई लिएर?
प्रथमतः यो बडा दशैंको यो समयमा हाम्रो पार्टी नेपाल र म पार्टी संयोजक ब्रह्माण्डको तर्फबाट ड्रागन मिडिया हेरेर बस्नुहुने लगायत समग्र देशभक्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अरू अब अहिले नेपालमा जो चर्चा पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमण हुनुभन्दा अगाडि र विशेष गरी अझ भइसकेपछि नेपाल अस्ति 20 गते फर्किसक्नु भएपछि विभिन्न कोणबाट टिका टिप्पणी हुँदै आइरहेको छ। मैले चाहिँ त्यो भ्रमणपछिको टिक्का टिप्पणीलाई दुई कोणबाट हेरेको छु। एउटा चिन्तन छ, कतै पूर्व राजा ज्ञानेन्द्रले भुटानी मोडलको लागि सहमति दिएको पो हो कि अथवा दिन खोजेको पो हो कि, अथवा उहाँलाई जसले सुझाव दिँदैछ भुटानमा बोलाएर त्यो सुझावको दिए कि र ज्ञानेन्द्र चाहिँ त्यतातिर सहमत हुने हो कि। यदि भुटानीकरणको मोडलमा पूर्व राजा ज्ञानेन्द्र त्यो अब होला नहोला त त्यो अर्को पाटो छ, इनकेस त्यसमा सहमति हुने हो भने नेपाल राष्ट्रको लागि चाहिँ सबैभन्दा ठुलो वज्रपात, देशद्रोही कार्य, राष्ट्रघाती कार्यहरू हुन्छ। त्यसलाई हामीले जसरी हुन्छ रोक्नुपर्छ भनेर चाहिँ एउटा चिन्तन त्यतापट्टि छ। अब अर्को चिन्तन, अलिकति चिन्तन भन्दा नि सकारात्मक कोणबाट हेर्ने हो भने नेपाल विश्वशक्ति राष्ट्रहरूको केन्द्रको रूपमा रहेको त दुई मत भएन। त्यसलाई निकास दिनको लागि साँच्चै यदि चीन, भारत र रुस, विशेष गरी रुसको मध्यस्थकर्तामा नेपाललाई एउटा त्यो कुनै प्लेटफर्म, विशेष गरी पश्चिमा शक्तिलाई मिनिमाइज गर्नको निमित्त नेपाललाई बनाउने र अब त्यसको निमित्त एउटा नयाँ किसिमको राज्य सत्ताको मोडल निर्माण गर्नको निमित्त त्यहाँ छलफल गरिएको हो भने हैन, त्यो चाहिँ एउटा सकारात्मक पाटो नै हुन्छ भन्ने छ। तर अहिले पूर्व राजा ज्ञानेन्द्रको अब भ्रमणपछिको टिप्पणी मैले चाहिँ अलि नकारात्मक टिप्पणीकै रूपमा त्यसलाई बढी देखिरहेको पनि के कारण हो भने पूर्व राजा ज्ञानेन्द्र नेपालको अहिलेसम्मको विकासको अवरोधकको रूपमा नेपालको दक्षिण शक्ति भारत नै भएको हुनाले ज्ञानेन्द्रको टिममा भारत निकटकै मान्छे बढी भएको हुनाले पक्कै पनि भारतको लाइनभन्दा बाहिर उहाँ जान सक्ने जस्तो देखिँदैन। यसलाई हामीले बचाउनुपर्छ भने हो। अब यद्यपि अब अहिलेको समीकरण अब विश्व शक्ति राष्ट्रहरूको चाहिँ अभ्यास हेर्ने हो भने मल्टिपोलरको बहस छ हैन। अहिले अमेरिका चाहिँ रक्षात्मक जस्तो एक किसिमको चाहिँ विश्वयुद्धको सुरुवात जस्तै गरी विश्लेषण गरिया छ।
हो।
अहिले पछिल्लो चरणको सिरिया र इजरायलको एक किसिमको युद्ध नै भन्नु पर्यो हैन। त्यसले गर्दाखेरि नेपालमा कुनै एउटा राम्रो अभ्यास हुन खोजेको पनि होला।
त्यो चाहिँ बाह्य शक्तिको कारणले हुने भयो होइन। तर समग्रतामा दुःखको पक्ष चाहिँ देशभित्रैबाट राजनीतिक अभ्यास हुन सकेन, देशलाई प्राथमिकतामा राखेर चाहिँ राष्ट्र पहिलो हो भन्ने सिद्धान्तलाई टेकेर चाहिँ यहाँ राजनीतिक बहस हुन नसकेको अवस्थामा चाहिँ अब नेपाल कसैको गुलाम राष्ट्र हुन्छ कि भन्ने चिन्ता र पूर्व राजा ज्ञानेन्द्रको अहिलेको भ्रमणलाई त्यसरी नै हामीले हेरिरहेका छौँ।
भुटानमा जुन उहाँलाई सम्मान मिल्यो त्यो भारतकै इसारामा भएको भन्छन् नि त,
अब मैले
तपाईँको भनाइअनुसार पनि हो कि जस्तो लाग्यो।
होइन, अब पक्कै पनि भुटानमा सुरक्षा र परराष्ट्र त्यो नीति भनेको त भारतको नै हो, यसमा दुई मत छैन। अझ विशेष गरी भुटानको परराष्ट्र मन्त्री उहाँले सवारी चलाएको, उहाँलाई जिम्मा दिएको नेपालको राजालाई लिएर आउने लिएर जाने होइन, भुटानको लागि चाहिँ भ्रमण गराउने जिम्मा उहाँलाई दिएको भनिएको छ। र भुटानको परराष्ट्र मन्त्री भारतको चाहिँ जो सरकार प्रमुख छ उहाँको त्यो स्वीकृति बेगर हुन नसक्ने भन्ने सबैको मान्यता रहेछ। अब त्यही नै देखिन्छ भने अब हामीले यो बारेमा अलिकति भुटानका साथीहरूसँग सम्पर्क गर्दाखेरि यो चाहिँ एउटा विशेष सूत्र मार्फत हामीले सम्पर्क गर्दा भुटानबाट हामीलाई के खबर प्राप्त भयो भने यो बाहिर अहिलेसम्म मिडियामा आएको छैन।
छैन।
मैले ड्रागन मिडियामा पहिलोपल्ट यो कुरा भनिदिएँ, किन यो औपचारिक जानकारी हुनुपर्छ होइन। हामीले त पटक पटक भनेका छौँ पूर्व राजा ज्ञानेन्द्र राष्ट्र प्रमुख भइसकेको व्यक्ति हो नि त, उहाँले भुटान भ्रमण पछिको चाहिँ हो के भन्ने कुरा जनतालाई राख्नुपर्छ हामीले भनिरहेका छौँ होइन। नेपालको परराष्ट्र मन्त्रालयले पनि कुनै जानकारी राखेको पाइएन। र हामीले चाहिँ भुटानमा बुझ्दाखेरि त्यो स्रोतले के भन्यो भने भुटानमा नेपालको राजालाई मात्रै बोलाइएको होइन, करिब करिब विश्वमा 10-15वटा राष्ट्रहरू उनीहरूले बोलाएको त अझ बढी नै भन्ने छ, त्यहाँ चाहिँ 10-15वटा राष्ट्रका राजाहरूलाई बोलाइएको थियो र त्यहाँ एउटा गोप्य सम्मेलन भएको छ। र त्यस अन्तर्गत नेपालमा चाहिँ अहिले पूर्व राजा ज्ञानेन्द्रको मात्रै चर्चा भएको हामीले पायौँ। यद्यपि भुटानले चाहिँ स्वाभाविक रूपमा एउटा राज संस्थाको विश्वमा नयाँ अभ्यास कसरी जाने भन्ने एउटा छलफल गरेको पनि हुनसक्छ। अब त्यहाँको स्रोतले यही नै भएको हो त भन्दैन, तर नेपालको राजालाई मात्रै बोलाएर रेड कार्पेट बिछ्याएर जो यहाँ अहिले प्रचार प्रसार गरिएको छ त्यो मात्रै चाहिँ होइन। र भुटानको चिन्ता चाहिँ के भयो भन्दा नेपालमा यो भुटानको स्रोतले हामीलाई भनेको कुरा चाहिँ नेपालमा फेरि पनि इन्डियाकै कारणले राज संस्था गयो, पृथ्वीनारायण शाहको लिगेसी बोकेको राज संस्था गयो, फेरि पनि अहिले चाहिँ नेपाललाई एउटा स्थिर राज्य व्यवस्था दिनको निमित्त जो छलफल नेपालमा चलिरहेको हामीले भुटानबाट पनि हेरिरहेका छौँ, अहिले पनि अब भुटानले एउटा सकारात्मक पहल कदमी लिन खोज्दा खोज्दै नेपालमा चाहिँ जसले राज संस्था सिद्ध्यायो, जसको निमित्त भारतले भूमिका खेल्यो, त्यही भारतीयहरूकै निकटकाहरूले, भारतीय लाइनकाहरूले चाहिँ नेपालमा राजाको, पूर्व राजा ज्ञानेन्द्रको बदनाम हुने गरी उनलाई रेड कार्पेट ओछ्याइदिएको भनेर चाहिँ यहाँ अतिरञ्जित तरिकाले प्रचार प्रसार गरेको भन्ने चाहिँ त्यहाँको स्रोतले हामीलाई बताएको छ। त्यसकारण उहाँलाई रेड कार्पेट उहाँलाई मात्रै होइन, होइन, यो त अब खोजको विषय रह्यो। तर त्यसको त्यहाँका साथीहरूले भन्नुभए अनुसार के भयो भने अब विश्वमा नयाँ राज्य व्यवस्था, अब यो गणतान्त्रिक शासन व्यवस्था विश्वमा चाहिँ क्रिस्चियन मुलुकहरू, मुस्लिम मुलुकहरू जति छन्, बुद्धिस्ट मुलुकहरू जति छन्, त्यो धार्मिक मुलुकभन्दा पनि नयाँ किसिमको 21औँ शताब्दीपछिको एउटा मौलिक राज संस्थाको अभ्यास कस्तो हुन्छ भनेर त्यो बहस चलाएको भन्ने कुरा चाहिँ भुटानका साथीहरूले हामीलाई बताउनु भयो।
त्यसैको अहिले एक्सर्साइज पनि आउँदैछ कि?
त्यो देखिन्छ। तर नेपालमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई अतिरञ्जित गरियो क्या। त्यसकारण मैले त हिजो एउटा सामाजिक सञ्जालमा त्यो खबर पाइसकेपछि भुटानका साथीहरूले त्यो खबर हामीलाई भनिसक्नु भएपछि अलि निर्मम तरिकाले नै मैले भाषा त्यो प्रयोग गर्न हुन्थ्यो हुन्थेन पछि सोचे पनि, तर नेपालमा निर्मम भएरै हामी अगाडि बढ्नुपर्छ, किनकि हामी नेपाल राष्ट्र पहिलो हो, यो सिद्धान्त हामीले छोड्न हुँदैन भन्ने पक्षधर भएको हुनाले हामीले के भन्यौँ भने एउटा मरिसकेको राजाको लासलाई फेरि पनि कतिपल्ट मारिरहन्छौ होइन, हे प्रभु तिम्रा सुण्ड मुसुण्ड अझै पनि सकिएका छैनन् भनेर मैले सामाजिक सञ्जालमा पनि हालिदिएँ। त्यो भनेको चाहिँ नेपालको एउटा बलियो भरपर्दो आधार, जनता सापेक्ष जनताले अपेक्षा गरे अनुरूपको काम तत्कालीन राज संस्थाले गरेन, अपवाद बाहेक होइन। पृथ्वीनारायण शाहलाई त हामीले आज नेपालको चाहिँ राष्ट्रपिताकै रूपमा सम्झिन्छौँ।
हो। त्यो
पछि माओवादी जनयुद्धकोबाट उदाएको माओवादी शक्तिले समेत त्यसलाई एक्सेप्ट गर्यो, होइन त? हाम्रो एउटा मियो शक्ति त्यसलाई सुधारेर लिएर जाने विश्वमा एउटा चाहिँ मौलिक राज्य व्यवस्थाको अभ्यास गर्नु पर्थ्यो। राज संस्थालाई हामीले चाहिँ त्यही अनुसारको विश्वमा चिनाउन सक्नु पर्थ्यो, त्यो भएन, एउटा विषय भयो। तर हाम्रो नेपाल राष्ट्र त कुनै राष्ट्रको लागि क्रीडास्थल बन्नु त भएन नि, शक्ति राष्ट्रहरूको अभ्यास स्थल त बन्नु भएन नि त, होइन? हो, फेरि पनि चाहिँ मैले चाहिँ अलिकति बढी चिन्ता अहिले पनि जाहेर गरेको, नेपालमा जुन शक्तिले नियन्त्रित अस्थिरता चाहेर नेपाललाई जहिले पनि आफू अधीनस्थ राख्न चाहन्छ त्यो शक्ति नै हाबी बढी भयो र त्यही शक्तिले नै पूर्व राजा ज्ञानेन्द्रको अहिले बदनाम गर्ने, रेड कार्पेट ओछ्यायो, यसो गर्यो उसो गर्यो, अब राज संस्था आयो भनेर चाहिँ प्रचार प्रसार गर्नु भनेको यो अतिरञ्जित तरिकाले गर्नुभएको मैले चाहिँ पाउँछु। यसकारण त मैले पूर्व राजा ज्ञानेन्द्रलाई भनेको, उहाँलाई सुझाव दिएको कि यो दसैँको उपलक्ष्यमा उहाँले वक्तव्य अहिलेसम्म निकाल्नु भएको पनि पाइएको छैन। यो वक्तव्य निकाल्दाखेरि चाहिँ भुटान भ्रमणको हो के र नेपाली जनतालाई उहाँले चाहिँ एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतमा चाहिँ सम्बोधन गर्नुपर्छ र अतिरञ्जित तरिकाले जसरी एउटा राज संस्थाको पृथ्वीनारायण शाहदेखिको लिगेसीको राज संस्था 2058 जेठ 19 सम्मको जुन एउटा विशेषता थियो त्यो राज संस्थाको समेत हुर्मत लिने काम चाहिँ अहिले कथित बाहिर देखिएका राजावादीहरूबाट भइरहेको हो। यसलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्रले कसरी हेर्नुहुन्छ, हामीले चाहिँ विज्ञप्ति नै निकालेर स्पष्ट पार्न उहाँलाई चाहिँ आग्रह पनि गरेको कारण त्यही हो।
यो सरसर्ती हेर्दाखेरि चाहिँ अब जुन शक्ति तपाईँले भन्नुभयो भारतले जुन यो यहाँ राजतन्त्र हटायो त्यो बेलामा होइन, राजसंस्था हटायो, अब त्यही शक्ति लागेर अहिले फेरि राजालाई सक्रिय बनाउँदैछ भनेपछि के हुँदैछ नेपालको राजनीति अब कतातिर जाँदैछ त? के यी नेताहरू जुन छन् हाम्रो नेपालमा इच्छुक भएरै बस्ने हुन् कि राजालाई देखाएको मात्रै हो कि यिनीहरूलाई डराउनलाई के हो त खासमा?
अनि यहाँका राजनीतिक नेतृत्वहरू त गद्दार भएकै कारण, भारतसँग लम्पसार परेकै कारण, युरोप अमेरिकासँग लम्पसार परेकै कारण त राज संस्था गयो, होइन त? यहाँका नेतृत्वहरूले भारतसँग चाहिँ टक्कर लिन सक्ने त देखिएन। अब पछिल्लो चरण केपी शर्मा ओली देखिनु भएको थियो, अब अहिले पनि भारतले केपी ओलीलाई चाहिँ नरुचाउनुको कारण पनि त्यही हो। त्यसकारण नेपालमा भारतले राज संस्था ल्याइदिन्छ, राजतन्त्र ल्याइदिन्छ जे भनौँ, यसको अर्थ के हो भने नेपाल भुटानीकरण मोडेलमा भारतले चाहने कुरा स्वाभाविक हो उसको,
जाँदैछ त्यो त झन् त्यो राम्रो भयो त।
त्यही त यो त उसको घोषित नीति छ, तर त्यहाँ उसले लिएर जान सक्छ कि सक्दैन अर्को विषय छ नि त।
हो,
अब हामीले अहिले जनतालाई आह्वान गरेको के हो भने इन केस राजाले त्यो एक्सेप्ट गरे, स्वीकारे भने यो सबैभन्दा ठुलो चाहिँ राष्ट्रघाती कदम हुन्छ र त्यसको निमित्त हामी प्रत्याक्रमणमै लाग्नुपर्छ, अर्थात् हामीले हतियारबन्द युद्ध नै नेपाली जनताको तर्फबाट गर्नुपर्छ। किन देशको सार्वभौम स्वतन्त्र हाम्रो हैसियत त कसैलाई बुझाउने कुरा सम्भवै हुँदैन, होइन? अहिलेसम्म हामीले बचाएर आएको हो नि, साम्राज्यवादी शक्तिसँग लडाइँ लडेर समेत नेपालको स्वतन्त्र सार्वभौम अधिकार बचाएर राखेको हाम्रो राष्ट्र भारत अधीनस्थ हुने गरी अथवा चीन र भारत संयुक्त रूपमा अधीनस्थ हुने गरी पनि स्वीकार्य हुँदैन। त्यसकारण उनीहरूले नेपाल नियन्त्रण गर्ने गरेको अवस्था हामीलाई कुनै पनि हालतमा स्वीकार्य हुँदैन। नेपालले बरु उनीहरूलाई नियन्त्रण गर्ने अथवा विशेष गरी चाहिँ अबको विश्वको शक्तिशाली दक्षिण एसिया र त्यसको लिडर चीन र त्यसपछिको भारत जो देखिन्छ, नेपालबाट त्यहाँ उनीहरूको लक्ष्यलाई अवरोध हुने गरेको कुनै पनि सुरक्षा चुनौती अगाडि बढ्छ भने त्यसलाई चाहिँ बरु नेपालले नियन्त्रण गर्ने गरेको चाहिँ स्थिति हामीले विकास गर्नुपर्ने हुन्छ, होइन?
तर त्यो स्थिति विकास होला जस्तो त देखिएन नि त फेरि कतै पनि। नयाँ भनिएका पनि उस्तै, पुरानो झन् खतम भइसके। अब राज संस्था आउन खोज्यो ल्याउने भन्दा पनि राज संस्था फेरि अब भारतसँग लम्पसार भयो भने त्यो झन् देशको हालत के हुने हो? अब के छ त, अब के गर्ने नेपालमा के हुँदैछ?
होइन, त्यो भएन, त्यो शक्ति नभएको हुनाले त हामीले शक्ति निर्माण गर्न खोजेको
त्यो शक्ति निर्माण
गर्नुपर्छ।
कसरी गरिराख्नु भएको छ, के भइरहेछ
अनि शक्ति निर्माण भनेको त आन्दोलनबाट नै विकास पनि हुन्छ। विभिन्न मोडलहरू छन् नि। अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिरहनु हुँदा एकजनाले पहल कदमी लिनुभयो, नेपाली जनता समावेश भए, होइन त, नेपाल एकीकरण सम्पन्न भयो। अझ भनौँ नेपाल प्रत्यक्ष रूपमा साम्राज्यवादी शक्तिको गुलाम हुनबाट रोकियो, होइन? एउटा उदाहरण हामीले पृथ्वीनारायण शाहको समयकालदेखि हेर्ने हो भने, अर्को उदाहरण अब 2046 सालपछि भारतले नेपालमा जुन एउटा कदम चाल्यो, 46को आन्दोलन त भारतको प्रत्यक्ष चाहिँ सहयोग र समर्थनमा अगाडि बढेको थियो। तर तत्कालीन राजा वीरेन्द्रले चाहिँ त्यो योजना बुझिसकेपछि यहीँ आन्दोलनरत दलहरूसँग सम्झौता गरेको कुरा होइन, यसमा दुई मत भएन। पछिल्लो चरण माओवादी जनयुद्धलाई हेर्ने हो भने पनि नेतृत्व विकास नहुने भन्ने कुरा हुँदैन, आन्दोलनले विकास गर्छ होइन। अहिलेसम्म भएन भनेर कहिले पनि हुँदैन भन्ने कुरा होइन। अहिले एउटा भाष्य पनि यो बनाइएको छ, अधिकांशले हामीलाई भन्छन्, हामीले त पछिल्लो चरण विगत 2-3 महिनादेखि भनेका पनि छौँ, नेपालबाट के पनि हुँदैन, यहाँ जे हुन्छ शक्ति राष्ट्रको निर्णयबाट मात्रै हुन्छ भन्छन्, खुल्लम खुल्ला होइन
हो, त्यो त भन्छन्, अहिले त आम नागरिकले पनि भन्छन्।
हो भन्छन्। हामीले भनिरहेको के हो भने यति कुरा बुझिसकेपछि विदेशी नै निर्णायक हुने चाहिँ कारणहरू त हामीले थाहा पायौँ होला। त्यसको विरुद्ध त पृथ्वीनारायण शाहले बोकेको जस्तै त्यो रणनीतिक योजना बोकेर चाहिँ हामी अगाडि बढ्नु पर्यो नि त। त्यसकारण त हामीले देशभक्तहरूको चाहिँ एउटा सर्वपक्षीय भेला मार्फत राष्ट्र पहिलो हो भन्ने सिद्धान्तलाई टेकेर अगाडि बढ्नुपर्छ भनेर पटक पटक कोसिस गरिरहेको। अब हाम्रो पार्टी नेपालकै हकमा र तपाईँको चाहिँ कोसिस के त भन्ने प्रश्न तपाईँले मलाई गर्नुभन्दा पहिल्यै मै भनिदिन्छु, तिहारपछि फेरि हामीले त्यो गर्दैछौँ। मैले को को पात्र त म तपाईँलाई अहिले भन्दिनँ। नेपाल राष्ट्र पहिलो हो, चीन र भारतलाई नेपालबाट असुरक्षा हुँदैन भन्ने ग्यारेन्टी सहितको हामीले एउटा नेपालको अहिलेको व्यवस्था फालेर, त्यो भनेको यो संविधानलाई सुधार गरेर हुन्छ अथवा यो संविधानलाई चाहिँ फालेरै हुन्छ, जसरी हुन्छ, चीन र भारतलाई नेपालबाट असुरक्षा नहुने गरेको राजनीतिक शक्ति बनाउनलाई हामीले कोसिस गरिरहेका छौँ। तर एउटा भाष्य यो होइन कि हामीले यो ड्रागन मिडिया हेर्नुहुने दर्शकहरूलाई मेरो के अनुरोध हो भने, जसले नेपालबाट केही पनि हुँदैन, हामीले केही पनि निर्णय लिन सक्दैनौँ, यहाँ शक्ति राष्ट्रहरूले निर्णय गर्छ भन्ने पात्रहरू जो जो हो तिनीहरू सम्झिनुहोस् इन्डो वेस्टर्न शक्तिहरू हुन्, तिनीहरूका चाहिँ कुनै न कुनै रूपका दलालहरू हुन् भन्ने कुरा चाहिँ बरु प्रष्ट रूपमा चाहिँ दर्शकहरूले त्यो चिनिराख्नु पर्यो। देश विरुद्धका दुश्मनहरू को भन्दाखेरि जसले नेपालबाट निर्णय गर्न सक्दैन, जे हुन्छ विदेशीले मात्र गर्छ भन्ने भाष्य निर्माण गरेका छन्। अर्को एउटा छ, अझ बाहिर खुलेको छैन, केहीहरू मात्रै अलि खुलेको देखिन्छ कि नेपाल कुनै न कुनै शक्ति राष्ट्रहरूको अधीनस्थ भएर के फरक पर्छ। अझ विशेष गरी नेपालकै हकमा त उदाहरण तपाईँको भुटानलाई दिएर गर्छन्, उनीहरूले बाहिर अझै मिडियामा बोल्ने त्यो आँट चाहिँ गरेका छैनन्। अब मलाई ती पनि बोल्लान् जस्तो लाग्छ, त्यो भाष्य पनि बाहिर आउला जस्तो लाग्छ कि उनीहरूले हामीसँगको भेटमा के भन्छन् भने जापान, त्यहाँ चाहिँ जापानको सेना त्यो अमेरिका अधीनस्थ छ भन्छन्, भुटान भारतको अधीनस्थ भएर आज भुटानको स्थिति हेर्नुहोस् त भनेर उदाहरण दिन्छन्, भुटानको त्यो विकास मोडललाई उदाहरण दिन्छन् होइन। अब रसियाको कुराकानी गर्ने हो भने, के अरे भारतकै कुराकानी गर्ने हो भने त्यहाँको चाहिँ सुरक्षा प्रणाली, एकजना सुरक्षा विज्ञले हिजो मात्र एउटा नयाँ अन्तर्वार्ता दिनुभएको रहेछ, उहाँ अन्तर्राष्ट्रिय सुरक्षाको चाहिँ विज्ञ पनि हुनुहुन्छ, नेपाली हुनुहुन्छ, भूपू जर्नेल आर्मीको जर्नेल हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने यदि चीन र भारत कुनै कारण युद्ध भयो भने रसियाले भारतलाई सहयोग गरेन भने कसरी सम्भव हुन्छ? जबकि त्यहाँको चाहिँ सुरक्षा प्रणाली नै त्यसरी तयार पारिएको छ भन्ने कुरा छ। त्यसकारण यहाँ अब नेपालको दुश्मन राष्ट्र नै भन्छु म अहिलेसम्मलाई। यद्यपि अब पछिल्लो चरण चाहिँ नेपाल मामिलामा भारतले नयाँ रणनीति अगाडि बढाएर लिएर जानुपर्छ, हामीले हस्तक्षेपकारी रणनीति चाहिँ अवलम्बन गर्नुहुन्न भन्ने कोसिस गरिरहेको भन्ने छ। त्यो त भारतले औपचारिक रूपमा अगाडि नभनेसम्म, अगाडि नल्याएसम्म त हामीले त्यो भन्न सक्दैनौँ होइन। यद्यपि कम्तीमा एउटा इपिजी प्रतिवेदन मात्रै बुझिदिने हो भने पनि ए भारतले नेपाल मामिलामा चाहिँ उसले हस्तक्षेपकारी नीतिलाई पुनरावलोकन गर्ने गरीको चाहिँ तयारी थालेछ भन्ने हामीले बुझ्थ्यौँ होइन। अब ती शक्तिहरू अहिले पनि नेपालमा चाहिँ भारत अधीनस्थै नेपाल भए केही फरक पर्दैन, हाम्रो विकास नभएको यति सानो राष्ट्र छ भनेर चाहिँ त्यो भन्ने शक्तिहरू भन्ने छन्, तिनीहरू पनि बाहिर आउलान्।
हामीले कसैको शरण लिनै पर्छ, त्योभन्दा भारतको लिउँ भन्ने खालको।
तर यी सबैलाई हामीले चाहिँ अब हाम्रो एउटा आइडल, राजनीतिक आइडल पृथ्वीनारायण शाहलाई चाहिँ हामीले सम्झिने हो भने, उहाँले चाहिँ त्यो बेलामा दिव्य उपदेशमा भन्नुभएका विषयलाई सम्झिने हो भने दुई ढुङ्गा बिचको तरुल मात्रै होइन र पछिल्लो चरण चाहिँ अभ्यासमा ल्याइएको अर्को नयाँ भाष्य नेपाल चीन र भारत बीचको बफर जोन मात्रै होइन, चीन र भारत जस्तो शक्तिशाली अबको मुलुकको बीचमा हामी एउटा गतिशील पुलको रूपमा भू आर्थिक राजनीतिक कोणबाट चाहिँ हामीले यहाँ आफूलाई विकास गर्नुपर्छ भन्ने कुरा हो। अब हामीले अहिले पछिल्लो चरण अभ्यास गरिरहेको चाहिँ त्यही नै हो कि अझै पनि नेपाल विकासको अवरोधक, नेपालमा भारतले अब अहिले चर्चामा ल्याइए जस्तो राजा बनाएर हुन्छ कि कुनै दल निर्माण गरेर हुन्छ कि कुनै नेता बनाएर हुन्छ कि नेपाललाई भारत परनिर्भर रहने गरेको स्थिति बनाउन खोजेको जस्तो चाहिँ बुझिन्छ। त्यसलाई हामीले अब रोक्न सक्षम हुनुपर्छ भन्ने विषय हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
यो जटिल परिस्थिति छ। अब विश्व एउटा अहिलेलाई घोषित रूपमै त अब विश्वयुद्ध हुँदैन होला। अब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको इतिहास हेर्दा पनि पहिला छद्म रूपले होइन एउटा प्रोक्सी वारबाटै, अब जसरी अहिले रसिया र अमेरिका बिचको प्रोक्सी वारकै रूपमा लिनु पर्यो, युक्रेन र रसियाको चाहिँ युद्धलाई त्यसरी लिइन्छ होइन। अब इजरायल र हमासको दुईटाको युद्धलाई नि त्यसरी लिइन्छ।
हमासको।
मेन कुरो अब यहाँ मुस्लिम राष्ट्रहरूका कुराहरू छन्, अब इजरायल र अमेरिकाको सम्बन्धको कुराहरू छ, अब मध्यपूर्वमा द्वन्द्व बढेको बढै छ होइन। यस्तो स्थितिमा अब हामीले बाहिरको बढी विश्लेषण गर्ने भन्दा पनि है, यहाँ तपाईँले अब अन्तिममा भन्दा भन्दै पनि यहाँ भाष्य मात्रै के खडा गरिन्छ भने यो अस्थिरताका पात्र, म त नेपाल राष्ट्र विरोधी तत्त्वहरू नै भन्छु तिनीहरूलाई कि मध्यपूर्वमा युद्ध बढ्यो भने नेपालका युवा शक्तिहरू जो अहिले श्रम गर्नुको निमित्त बाध्यकारी रूपमा त्यहाँ मध्यपूर्वमै हो नि बढी, त्यहाँका सबै मान्छे नेपाल आउँछन् र नेपालमा चाहिँ विद्रोह सुरुवात हुन्छ र यी अहिलेका खराब नेतृत्वहरूलाई चाहिँ बढार्छन् भन्ने भाष्य जो बनाउँछन्, त्योभन्दा नि पहिला एक त विश्वमा युद्ध नहोस्, मध्यपूर्वमा तनाव नबढोस् होइन, हामीले चाहिँ विश्वलाई आर्थिक विकासको कोणबाट नै अगाडि लिएर जानुपर्छ भन्ने लाइन लिनुपर्छ। अब मैले नेपालमा भन्ने चाहिँ पहिला अहिले नेपालको आन्तरिक समस्या भनेको राजनीतिक नेतृत्वहरू नै हो, यसमा दुई मत छैन। तर हामी राजनीतिक नेतृत्वहरू जुन सङ्घर्षबाट चाहिँ काङ्ग्रेस र एमाले बन्यो 2004 सालमा, 2006 सालमा खुलेका पार्टीहरू जुन अनुभव प्राप्त पार्टीहरू छन्, त्यो पार्टीका नेता खराब भए भन्दैमा राजनीतिक पार्टीलाई नै कोल्याप्स गर्ने गरी हामीले बहुदलीय व्यवस्थालाई नै सिद्ध्याउने गरीको यो अतिरञ्जित तरिकाले चाहिँ हामी अगाडि बढ्नु हुँदैन, त्यो सोच्न हुँदैन। नेतालाई हामीले सुधार्ने भन्ने कुरा पनि असम्भव छ। तर राजनीतिक सङ्घर्ष गरेर आएका राजनीतिक दल र त्यसका नेतृत्वहरूको विकल्पमा हामीले अहिले बाहिर जो एउटा मैले त सिधै अब भन्नुपर्छ यो समयमा कि बालेन जस्ता र रवि जस्ता पात्रहरूलाई रोज्यौँ भने देश उही हाम्रो उखान छ नि, तावाबाट उम्केको माछा भुङ्ग्रोमा परेर सिद्धिने जस्तै हो। यो मध्यपूर्वको युद्ध जे जस्तो होस्, हामीले असंलग्न परराष्ट्र नीति अहिलेसम्म बोकिरहेको हुनाले हामीले नेपाललाई केन्द्रमा राखौँ, नेपालबाट बहस गरौँ, तर विदेशीद्वारा नेपाललाई पनि अस्थिर राख्नको लागि खडा भएका पात्रहरू र खडा गरिएका राजनीतिक दलहरूलाई वैकल्पिक पार्टी भनेर हामीले चिन्यौँ भनेर अहिले चाहिँ जो प्रचार प्रसारमा ल्याइएका छन् तिनीहरू नै अब नेपालको नेतृत्व हो भन्ने तरिकाले जो ल्याइएको छ हो, यो कुरालाई चाहिँ एकदम गहन रूपले बुझौँ। नेपाल राष्ट्र, यो नेपाल राष्ट्रको अहिलेसम्म हामीले बचाएर राखेको सार्वभौम अधिकार, हाम्रो स्वतन्त्र राष्ट्रको चाहिँ हाम्रो जिम्मेवारी र हाम्रो हैसियत हामीले कुनै राष्ट्रमा धितो राख्न सक्दैनौँ। म अन्तिममा चाहिँ यो विषयमा विशेष गरी देशभक्त नागरिकहरूले सोच्न जरुरी छ। र पूर्व राजा ज्ञानेन्द्रलाई पनि मेरो अर्को आग्रह के हो भने, अघि भनेको जस्तै दसैँ अगाडि एउटा विज्ञप्ति मार्फत तपाईँले जनतामा आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। र मेरो फेरि पनि उहाँलाई यो दसैँ अब त्यसपछि तिहार आइहाल्छ होइन, दसैँ तिहार, त्यो बिचमा चाहिँ अब छठ पनि आइ नै हाल्छ। यसको सन्दर्भमा तपाईँले एउटा चियापान कार्यक्रम राखेर सबै राजनीतिक नेतृत्वहरूलाई र अहिलेसम्म राजनीतिक सङ्घर्ष गरेका नेतृत्वहरू जो जो चाहिँ अब राजतन्त्रले दुःख दिएका नेतृत्व भए पनि राष्ट्रलाई माया गर्ने नेतृत्वहरू थुप्रै हुनुहुन्छ, उहाँहरू उमेरले पनि पाका हुनुहुन्छ, अनुभवले पनि पाका हुनुहुन्छ, उहाँहरूको अन्तर्राष्ट्रिय अहिलेको सम्बन्ध पनि त्यस्तै छ। त्यसकारण उहाँहरू सबैलाई बोलाएर चाहिँ एउटा चियापान कार्यक्रम मार्फत सर्वपक्षीय छलफलको आयोजना गर्नको लागि म पूर्व राजा ज्ञानेन्द्रलाई अब तपाईँको कुराहरू के हो, त्यो भुटान जानुको बाध्यता थियो अथवा के हो त्यो आफैले नबोले पनि आफ्नो विश्वास पात्र मार्फत वास्तवमा भुटान जानुको चाहिँ बाध्यात्मक कारण योभन्दा पहिल्यै बोलाएको अहिले गएको भन्ने पनि छ, त्यसका बाध्यात्मक कारणहरू बताएर चाहिँ देशभक्त नेपाली नागरिकहरूलाई सम्हाल्नको निमित्त आफ्ना अनुभवहरू त्यो सहित वैदेशिक शक्तिको उनीहरूका योजना हुन्छन्, तर नेपाल राष्ट्र पहिलो हो। हामीले अब चाहिँ नेपाल राष्ट्रलाई कुनै पनि शक्ति राष्ट्रको क्रीडास्थल बनाउन दिनुहुन्न र छिमेक राष्ट्रलाई चाहिँ हामीले नेपालबाट असुरक्षा नहुने गरेको राज्य सत्ता निर्माणको मोडल के हुन सक्छ भन्ने बहस चलाउनको निमित्त म पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ आग्रह गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।